नमस्कार। टाढैबाट आउनुभयो, चिने चिने जस्तो लाग्यो।
टाढैबाट आएको बिहा खान लाग्छु।
बिहा खानुहोस्, टन्नै खानुहोस्, तर रक्सी नखानु होला नि।
यतिखेर हामी यो बर्दियामा आएको थियौँ र हेर्न सक्नुहुन्छ हाम्रो देबेन्द्र सर अहिले भाइरल एकदम ट्राफिक सर पनि हुनुहुन्छ।
कहाँदेखि आउनुभयो? लाइसेन्स बोक्नु भएको छ? कहाँसम्म जानु? ल बिस्तारै जानु होला, तीव्र गतिले गाडी नचलाउनुहोस् है, आरामले आफ्नो लेनमा जानुहोस्, ओभर स्पिड नचलाउनुहोस् है त। ल thank you. के ल्याउनु भयो सर यो? नमस्कार। टाढैबाट आउनुभयो, चिने चिने जस्तो लाग्यो।
टाढैबाट आएको बिहा खान लाग्छु।
बिहा खानुहोस्, टन्नै खानुहोस्, तर रक्सी नखानु होला नि है त।
कुन्नी त।
महापस्य गरेर सवारीसाधन नचलाऊ। दुर्घटना बढेका छन् अहिले पछिल्लो समयमा। तुलनात्मक हिसाबमा तपाईँको दुई पाङ्ग्रे सवारीसाधन मोटरसाइकल धेरै दुर्घटनामा परेका छन्। हामीले विशेष गरी फोकस मोटरसाइकललाई गर्ने गरेका छौँ है त। है त। लाइसेन्स छ हजुरको? कहाँ छ लाइसेन्स छ? पतिराम थारू हो। ल तीव्र गतिले गाडी नचलाऊ, बिहामा गएको थियो हजुर, हल्का दुई गिलास खाएले नभन्नु होला है। धन्यवाद, नमस्कार, जानुहोस्। यो ट्रकलाई रोक। के छ? ल धन्यवाद। गुरु गाडी बन्द गर्नुहोस्। नमस्कार गुरु, टाउको बाहिर निकाल्नुहोस् हल्का। कागजपत्र बोक्नु भएको छ? कहाँदेखि आउँदै हुनुहुन्छ? अलि जोरले बोल्नुहोस्, कहाँ जाने?
यो टिकापुर।
टिकापुर। कागजपत्र सबै छ, लाइसेन्स, बुलबुक, पर्मिट, जाँच पास सबै छ। तपाईँहरूको पछिल्लो समय यो ट्रक व्यवसायीहरू र प्लस ट्रक चालकहरूको पनि लापरवाही देखेको छ। तपाईँहरू रोड पर्मिट नलग्ने, पटकै नकाट्ने, होइन, रक्सी खाएर पनि गाडी चलाउनुहुन्छ। ठगाइ लागेको थियो सर, उता कपिलवस्तुबाट आएको हजुर, राति 12 बजे हिँडे भन्नुहुन्छ, बिहान यसो टाउको दुखिएको थियो भन्नु, एक गिलास बिहानै हानिदिएको पनि हामी देखिरहेको छौँ। हो, तीव्र गति नचलाउनुहोस्, आफ्नो लेन गाडी लोड हुन्छ, अरूलाई पनि दिनुहोस् प्राथमिकता, सानो गाडीलाई पनि दिनु होला। कुरो बुझ्नु भएको छ नि? ए ओभर स्पिड तपाईँ चाहिँ पुरा लेनै मिचेर उसलाई हान्ने नै गरेर तपाईँको लोड ट्रक तपाईँको चाहिने 40 भन्दा माथि चलाउन मिल्दैन। तपाईँहरू 80, 90, 70, 80 पनि हानिदिनुहुन्छ, नहान्नुहोस्। तपाईँको चाहिने म त यो रोडको चाहिने ठुलो गाडी मैले साइड नदिए पनि हुन्छ भन्ने यस्तो नगरिदिनु होला है। सभ्य तरिकाले अनुशासित ढङ्गले तपाईँले चाहिने एकदम थकाइ लाग्छ भने बरु बेला बेलामा झर्नुहोस्, हातमुख धुनुहोस् है। सभ्य तरिकाले आफ्नो लेनमा गाडी चलाउनुहोस् है त। ट्राफिक नियमको पालना गर्नुहोस्, जानुहोस्। धन्यवाद।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।